उहाँले गरे अझ राम्रो हुन्छ भाषण। मैले अनुरोध गरेँ र भाषण मात्रै होइन, काम पनि गरिदिनु भएको छ। मैले सार्वजनिक ठाउँमा हाम्रो तिलगङ्गा आँखा प्रतिष्ठानको लागि, मोडल अस्पतालको लागि एउटा सानो ठुलै काम लिएर गएको थिएँ, तुरुन्तै गरिदिनु भयो। त्यो फास्ट ट्र्याकमा काम गर्ने मान्छे हुनुहुँदैछ। अहिले देशमा फास्ट ट्र्याकको लहर चलिरहेछ। फास्ट ट्र्याक मन्त्री भन्नु मन लाग्छ मलाई एकदम है। देवेन्द्र मानजीको साइकलमा मलाई पनि डबल रोड राखेर लगाउन अनुरोध गर्नु। अगाडि बसेर जानु मन लागिरहेछ। म त 1200 किलोमिटर हाँक्न सक्दिनँ, मन मनै त हाँक्न सक्छु। यो साइकल भन्न साथै मलाई यहाँ आदरणीय भूपी शेरचनज्यू, हाम्रो साहित्य विधाका अग्रज व्यक्तित्व, यहीँ बस्नुहुन्थ्यो, नजिकै बस्नुहुन्थ्यो। उहाँले चाहिँ साइकल भनेको जिन्दगी भनेको डाइनामाइट जस्तै हो, जति खुट्टा चलाउन सके उति जिन्दगी उज्यालो हुन्छ भन्नुभएको थियो। र साइकल शरीरसँग, समाजसेवासँग अनि बौद्धिकतासँग सबैसँग जोडिएको एउटा साधन हो। हामी नेपालीले लक्ष्मी पूजा गर्छौँ, कुकुर पूजा गर्छौँ, अनि गाई पूजा गर्छौँ, साइकल पूजा पनि गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। किनभने साइकल भनेको साँच्चै पूजा गर्न लायकै चिज हो। घुँडा दुख्थ्यो मलाई पनि पहिले पहिले अलिकति। पोखरामा 35 किलोमिटर साइकल चलाएँ मैले, ओर्लेदेखि त जादु भएको छ, साइकलले घुँडै दुख्नु छोड्यो, साँच्चीकै निकै भयो मलाई। अनि त्यो भित्र खुट्टा सुट्टा सबै मन शरीर सबै तन्काउँदो रहेछ। र यो सामाजिक काममा जुन हेल्प नेपालले पहिलेदेखि नै, हेल्प नेपाल भन्न साथै नामै हेल्प छ, अनि हाम्रो रविन्द्र मिश्रजीसँग पहिलेदेखि नै हामी सहकार्यमा थियौँ हेल्प नेपालमा। अहिले अरुणजीलाई ह्यान्डओभर गर्नुभएको छ। र यो संस्थाले हराएको बेलामा, भ्याएको बेलामा जहाँ पनि हामी टुप्लुक आइपुग्छौँ। र देवेन्द्र मानजीले चाहिँ जुन एउटा सामाजिक कामको लागि, जुन विद्यालय बनाउने, पुस्तकालय बनाउने कामको लागि गर्नुभएको छ, यो सहयोग थुप्रै सहयोग प्राप्त होस्, म शुभकामना दिन चाहन्छु। म मदन दाई पनि आउनुभएको थियो अघि, अलिकति उहाँलाई बिसन्चो हुने जस्तो स्थिति भएर अलिक चाँडै जानुभयो। मदन दाईसँग सल्लाह गरेर हामी पनि कति पैसा दिन सक्छौँ यसो विचार गरौँला, सहयोग गर्छु। फेरि मैले फ्याट्ट बोलिदिएँ, दाइले योभन्दा अझ धेरै दिनु पर्थ्यो भन्नुहुन्छ कि। यति भन्दै बिदा हुन्छु, नमस्ते।
का बीचमा हामी दौडिने थरिने कोसिस गरिरहेकोहरूलाई अझ बढी आवश्यकता पर्छ। यो परोपकार र दानको भावना छ, त्यस कारणले गर्दा यत्रो भूकम्प पछाडि पनि र यत्रो कोभिडको महामारी पछाडि पनि हामी हाम्रो तर्फबाट, हामी राज्य सञ्चालन गर्ने तर्फबाट पटक पटक चुक्दाखेरि पनि हामी बाँचेको, कहीँ न कहीँ हाँस्न सकेको कारण भनेको समाजमा त्यो छ, त्यस कारणले गर्दा हो। कहीँ न कहीँ त्यो भावना छ, त्यो मरेको छैन, मर्न दिइएको छैन। त्यो मर्न नदिनुको लागि अघि पनि यहाँ सन्दर्भ उठ्यो, हेल्प नेपाल जस्तो संस्थाले निरन्तर रूपमा यसमा गरेको प्रयास, यसमा लाग्नुभएको अभियन्ताहरू, यहीँ अघि चर्चा उठ्यो, विजय दाईको चर्चा उठ्यो, यहाँ त पछाडि सुधा दिदी हुनुहुन्छ, यस्तो थुप्रैले कहीँ कसैले व्यक्तिगत रूपमा, कसैले अभियानका रूपमा, कुनै न कुनै रूपमा यो परोपकारको भावनालाई जोगाइराख्नु भएको छ, यसलाई जागृत गराइराख्नु भएको छ। म यसमा लाग्ने सबै अभियन्ताहरूको उच्च सम्मान प्रकट गर्न चाहन्छु। हेल्प नेपालले एउटा सामाजिक प्रतिष्ठा जुन आर्जन गरेको छ, एउटा संस्थाका रूपमा कतिपय संस्थाहरू पहिला बन्छन् तर त्यसले लामो समयसम्म आफ्नो ख्यातिलाई कायम राख्न सक्दैन। हेल्प नेपालको ख्याति निरन्तर उकालो चढिरहेको छ। म यसमा पनि अझै अगाडि बढोस्, शुभेच्छा प्रकट गर्न चाहन्छु। देवेन्द्र दाईलाई धेरै धेरै शुभकामना। एउटा साहसिक यात्रा पनि हो, एउटा सङ्कल्प हो जुन अठोट लिएर यहाँ यो केटाकेटीहरूलाई पढ्ने कुरामा मद्दत पनि पुर्याउँछु, पुस्तकालयलाई मद्दत पुर्याउँछु र सँगसँगै यो कति पैसा उठ्यो भन्ने कुरा मात्रै होइन, अघि पनि चर्चा उठ्यो, योलाई जागृत गराउने। आज यहाँ स्काउटको भाइ बहिनीहरू आउनुभएको छ, अरू आउनुभएको छ, यो देख्नुभएको छ, ए आफूले आफ्नो खल्तीबाट अलिकति भएको 200, 1000, 500, 1000 जति सकिन्छ यसरी दिएर पनि चल्दो रहेछ भन्ने कुरा सुन्नुभएको छ, देख्नुभएको छ। हरीबंश दाइले गरेको देखेर मैले सिकेँ भनेर अरुण सिंह बस्नेतले भन्नुभएको जस्तै आज यहाँ आएर बोल्नेहरूले गरेको देखेर पछाडिकोले सुन्नुभएको, सिक्नुभएको छ, त्यसलाई लिएर जानुहुन्छ। त्यसैले म देवेन्द्र बस्नेतले जुन अठोट गर्नुभएको छ, म उहाँलाई बधाई दिन चाहन्छु। हामी सबैको तर्फबाट प्रार्थना गर्छौँ उहाँको यात्रा सुरक्षित रहोस्, कहीँ कतै कुनै व्यवधान नहोस्, सबैतिरको नेपाली नागरिकहरूले उहाँलाई पक्कै पनि न्यानो स्वागत गर्नुहुन्छ र हामी फेरि उहाँलाई काठमाडौँ फर्कने कुराको प्रतीक्षा गर्छौँ। म यात्राको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो सँगसँगै यो एउटा साइक्लिस्टहरूको लागि पनि एउटा मौका हो। जतिखेर काठमाडौँको वरिपरि बनेको रिङ रोडमा साइकलको ट्र्याक किन चाहियो, साइकललाई छुट्टै ट्र्याक चाहिँदैन भनेर भन्ने कुराहरू आइरहेको बेलामा खास गरी नेपालमा साइकलमा यात्रा गर्नेहरूका निम्ति हाम्रो यात्रालाई सुरक्षित बनाउन किन आवश्यक छ, साइकलको यात्राकै महत्त्व प्रसार गर्ने एउटा सन्दर्भ पनि योसँग जोडिन्छ होला भन्ने लाग्छ। र यसले सँगसँगै यो खास गरी नेपालको साइकल यात्रालाई सुरक्षित बनाउने कुराको सन्दर्भमा पनि यसले सबैलाई मनभित्रैबाट यस्ता सहयोग गर्ने एउटा भावना पनि जागृत गर्न सकोस्, यो पनि शुभेच्छा प्रकट गर्छु। र भर्खर मैले यहाँ हाम्रो साथीहरूसँग सल्लाह गरेँ, हामी यो हाम्रै निर्वाचन क्षेत्रमा पर्छ, यो निर्वाचन क्षेत्रमा रहेको हाम्रो पार्टीको तर्फबाट मैले साथीहरूसँग सल्लाह गरेँ र हाम्रो पार्टीको तर्फबाट हामी यो देवेन्द्रजीको यात्रामा 50,001 रुपियाँ हाम्रो तर्फबाट हामी योगदान गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।
गगन थापा र विजय लामा उहाँहरू तिनैजनाले आफ्नो कुरा राखिसक्नु भएको छ। अब मैले बोल्ने कुरा त केही पनि बाँकी छैन, तर पनि मलाई केही कुरा चाहिँ भन्न मन लाग्यो। यो कार्यक्रमको शुभारम्भ गर्ने सिलसिलामा दोलखामा राजकुलेश्वर विद्यालयको निर्माणाधीन भवनको प्राङ्गणमा एउटा कार्यक्रममा सरिक हुने सौभाग्य हामीलाई चाहिँ मिलेको थियो। त्यो त्यहाँ गएपछि मात्रै थाहा हुन्छ कि हामीले यो हेल्प नेपालले होइन एउटा जुन यो सिग्नेचर प्रोजेक्ट भन्छ नि, फ्ल्यागसिप प्रोजेक्ट भन्छ, त्यो चाहिँ कसरी अगाडि बढेको रहेछ, बढाउँदो रहेछ भन्ने कुरो चाहिँ मलाई त्यहाँ पुगेपछि मात्रै अनुभूति भयो। शिक्षामा, स्वास्थ्यमा र मानवीय सेवामा त्यसले काम गरेकै थियो, तर यत्रो ठुलो आँट चाहिँ हेल्प नेपालले गरेको छ भने मैले वास्तवमा हेल्प नेपाली सल्लाहकार भएर पनि विश्वास गरेको थिइनँ, मलाई त्यहाँ गएपछि विश्वास भयो। र त्यो चाहिँ त्यो भीमेश्वरको भनौँ न, खास पुरानो दोलखाको चाहिँ एउटा सेन्ट जेभियर स्कुलको एउटा कल्पना हेल्प नेपालले गरेको रहेछ भन्ने चाहिँ मलाई अनुभूति भयो। त्यो 64 कोठाको 4 तले विशाल भवन चाहिँ अहिले निर्माणाधीनको चरणमा छ। हेल्प नेपालको फ्ल्यागसिप प्रोजेक्ट भनौँ त्यो एउटा हो। अर्को चाहिँ त्यत्रै ठुलो स्कुल चाहिँ यो सिन्धुपाल्चोकको ठोकरपामा जुन चाहिँ अब करिब करिब कम्प्लिट गरिसक्यो। यो चाहिँ अलिकति कम्प्लिट हुन बाँकी भएको हुनाले अब त्यहाँ स्थानीयवासीहरूले अब चाहिँ यसो छरछिमेकमा हेर्छन् नि त होइन, जसरी चाहिँ अब हामी यो चाइनाको विकास र यो चाहिँ इन्डियाको विकास हेरेर हामीलाई अलिक पछि परेको जस्तो अनुभूति हुन्छ नि त। त्यो स्कुललाई पनि अहिले त्यही नै ठानिराखेको रहेछ। यताको स्कुल उताको स्कुल सबै सरकारले बनाइदियो, कुनै इन्डियन एम्बेसीले बनाइदियो, कुनै दाताहरूले बनाए, कुनै सबैले बनाए, त्यो चाहिँ कम्प्लिट भएर अहिले झकिझकाउ छ। हाम्रो चाहिँ अलिकति रङरोगन गर्न स्ट्रक्चर त उठिसकेको छ, अलिकति कम्प्लिट चाहिँ गर्न बाँकी छ। त्यसले त्यो पूर्णता दिने सिलसिलामा होइन यो हेल्प नेपालले एउटा नयाँ अभियान सुरु गरेको छ। यो वास्तवमै नयाँ हो है, गगन भाइले भने जस्तै हो। यो चाहिँ यो खालि यो बिल्डिङलाई पुरा गर्न त्यहाँ डडेलधुरामा लाइब्रेरी बनाउन मात्रै होइन, यो चाहिँ शिक्षाको लागि साइकल भन्ने जुन एउटा नयाँ अभियान सुरु गरेको छ, यो चाहिँ आगामी दिनमा एउटा अभियानकै रूपमा अगाडि बढ्छ जस्तो मलाई लागेको छ। त्यो बढ्ने एउटा चाहिँ होइन प्रेरणा यो कार्यक्रमले दिन्छ जस्तो मलाई लाग्छ। नेपाल साइक्लिस्ट एसोसिएसनका हाम्रो होइन आदरणीय मित्र गोपालजी पनि यहीँ हुनुहुन्छ। यो साइकल र शिक्षालाई चाहिँ यसै गरी जोड्दै लानुपर्छ जस्तो लाग्छ। त्यो पुलको रूपमा चाहिँ हेल्प नेपालले काम गर्छ जस्तो चाहिँ मलाई विश्वास लागेको छ। त्यसले यो कुरा चाहिँ मैले अनुरोध गरेँ र साइक्लिस्ट साथीहरूलाई यो हाम्रो चाहिँ जुन शिक्षाको अभियान छ यसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ सोच्नको लागि पनि म यहाँ यही मञ्चबाट आग्रह गर्न चाहन्छु। र जहाँसम्म अब देवेन्द्र बस्नेतज्यूको कुरा छ, उहाँले त त्यो चाहिँ अब दोलखामा गएर त्यही स्कुलको प्राङ्गणमा सरस्वतीको मन्दिरमा उभिएर होइन अब कालिन्चोक भगवतीको चाहिँ आशीर्वाद लिएर अनि बिहान चाहिँ भीमेश्वर भगवानको चाहिँ होइन दर्शन गरेर र त्यहाँको चाहिँ दोलखावासीको तर्फबाट त्यहाँको मेयर भरतबहादुर केसीले चाहिँ त्यहाँको महाप्रसाद जुन चाहिँ होइन भीमेश्वर भगवानलाई पसिना आउँदाखेरि पुछेको चाहिँ रुवा हुन्छ, त्यो महाप्रसाद चाहिँ दिएर दोलखावासीको तर्फबाट एउटा चाहिँ भनौँ न भावपूर्ण बिदाई चाहिँ उहाँले चाहिँ गर्नुभएको छ। त्यसलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यसै गरी आज काठमाडौँवासीले पनि होइन भगवान अब चाहिँ पशुपतिनाथको आशीर्वाद सहित उहाँलाई चाहिँ शुभकामना दिनुभएको छ। म पनि त्यही लाइनमा थपिन चाहन्छु र उहाँको यो यात्रा चाहिँ अब एउटा सार्थक अभियान बोकेर अगाडि बढेको हुनाले सफल होस् भन्ने म त्यो कामना गर्दै आज हेल्प नेपालले यति छोटो समयमा बोलाएको कार्यक्रममा आएर तपाईँले चाहिँ जुन एउटा भनौँ न मन हामीलाई दिनुभयो, सहयोगी हातहरू अगाडि बढाउनु भयो, त्यसको लागि हामी सबै कृतज्ञ छौँ। आफ्नो आफ्नो ठाउँबाट जे जे गर्न सकिन्छ यो अभियानलाई सफल पारौँ र त्यो हाम्रो चाहिँ जुन एउटा ड्रिम प्रोजेक्ट छ, जुन सिग्नेचर प्रोजेक्ट छ, जुन एउटा चाहिँ हाम्रो फ्ल्यागसिप प्रोजेक्ट छ, त्यसलाई पूर्णता दिनमा यहाँले पनि आफ्नो आफ्नो हिस्सा लिउँ भन्ने त्यो चाहिँ अनुरोध पनि गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
यो विभिन्न फन्ड रेजिङ प्रोग्रामहरूमध्ये एउटा साइक्लिङको पनि कार्यक्रम राखेको रहेछ।
त्यो चाहिँ बेलायतमा बस्ने नेपाली दाजुभाइहरूले त्यो साइक्लिङको कार्यक्रम मार्फत फन्ड रेजिङको प्रोग्राम राख्नुभएको थियो। तर कोभिडले गर्दाखेरि दुई पटक थालनी गरेको कार्यक्रम अवरुद्ध भयो र त्यसले गर्दाखेरि त्यो उहाँहरूको त्यो लक्ष्य जुन पुरा हुन सकेन। यो कुरा मैले थाहा पाइसकेपछि हाम्रो एकजना डाक्टर भोला मानसिंह, उहाँ चाहिँ धान सम्बन्धी विशेषज्ञ हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो अरुण सिंह, यो हेल्प नेपाल नेटवर्कको अध्यक्षज्यू अरुण सिंह बस्नेतज्यूलाई उहाँहरूको यस्तो यस्तो कार्यक्रम छ, तिमी पनि साइक्लिङ गर्ने भएको भएर एकचोटि सम्पर्क गर न भनेर भन्नुभयो। उहाँसँग मैले सम्पर्क गरेर यो सबै सूचनाहरू चाहिँ जानकारी लिएँ। त्यो जानकारी लिएपछि मलाई मनमा के आयो भने म त यहाँ काठमाडौँमा पनि डेली साइक्लिङ गरिराखेकै हुन्छु। मैले चाहिँ यो कामको लागि पनि हरेक दिन साइक्लिङ गरिराख्ने र नेपालमा चाहिँ धेरैवटा यो साइक्लिङको इभेन्टहरू इस्टाब्लिस गर्नलाई हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ। जस्तो फ्रन्ट उसमा हुनुहुन्छ गोपाल श्रेष्ठजी, हाम्रो सुदीपजी हुनुहुन्छ र मेरो साइक्लिङ सङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ गोपाल सुन्दरलाल कक्षपतिज्यू, त्यसै गरी रत्नजीहरू हुनुहुन्छ। यहाँ फ्रन्टमा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू हामी सबै मिलेर धेरैवटा इभेन्टहरू नेपालमा इस्टाब्लिस गरेका छौँ। र यो मेरो पनि आफ्नो त्यसमा थोरै भए पनि दक्षता अथवा अनुभव भएको भएर हामी नेपालमै भएको हामीले पनि त केही गर्न सक्छौँ नि। यसलाई चाहिँ हेल्प नेपाल नेटवर्कको कुनै प्रोजेक्टसँग सहकार्य गर्ने हिसाबले यो केही गरौँ भनेर भनेपछि मेरो प्रस्तावलाई यस संस्थाका अध्यक्षज्यूले सहर्ष रूपमा स्वीकार गर्नुभयो र यो अवसर मलाई प्रदान गर्नुभयो। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु। म अहिले 50 वर्षको पुगेँ। अब मान्छेको जीवन हो, बिस्तारै बिस्तारै मेरो पनि अहिलेको भएको जुन इनर्जी छ यो इनर्जी बिस्तारै लस हुँदै जान्छ होला। यो चाहिँ अनुकूल समय हुनसक्छ। मैले अब जीवनको उत्तरार्धमा मैले केही पनि गर्न सकिनँ, मैले सामाजिक त्यस्तो कन्ट्रिब्युसन केही पनि गर्न सकिनँ, जीवनमा स्मरणीय काम केही पनि गर्न सकिनँ भनेर रिग्रेट फिल गर्नुभन्दा अगाडि नै समाजको लागि केही गरौँ त भन्ने यो क्राइसिसको बेला छ। यो क्राइसिसको बेलामा चाहिँ जस्तो हेल्प नेपाल नेटवर्कले बनाएको त्यो विद्यालय पनि यो भूकम्पले एउटा चरणमा अवरुद्ध गर्यो, अर्को चाहिँ फेरि कोभिडले गर्दाखेरि त्यो पुरा हुन सकेको छैन। र त्यसै गरेर डडेलधुराको अजमेरू गाउँपालिकाको कुइलेक भन्ने ठाउँमा त्यो द्वन्द्वकालीन अवस्थामा पुस्तकालय जुन क्षति भयो, त्यो क्षतिग्रस्त भएको पुस्तकालयलाई पनि सहयोग पुगोस् भनेर त्यो दुईटा दोलखाबाट डडेलधुराको दिपायलसम्मको यात्रा तय गर्ने र त्यो यात्रा अवधिमा चाहिँ प्रति किलोमिटर न्यूनतम पनि 1 रुपियाँको दरले धेरै नेपाली दाजुभाइहरूले सहयोग गर्नुभयो भने जस्तो यो नेपालीले नेपालीकै लागि सपोर्ट गर्ने भन्ने जुन यो स्लोगान छ त्यसको एउटा सार्थ रूप पनि हुनसक्छ। र यसलाई चाहिँ प्रति किलोमिटर 1 रुपियाँको दरले जस्तो विद्यार्थी भाइ बहिनीहरूले पनि आज म एक कप चिया खाँदिनँ, 10 किलोमिटरको लागि मैले प्लेज गरेँ, 10 रुपियाँ म दिन्छु भनेर उहाँहरूले 10 दिन 12 दिनसम्म गर्नु भने 120 रुपियाँ हुन्छ। करोडौँ नेपाली दाजुभाइहरूले एक कप चिया कटाएर त्यो दिनुभयो भने पनि हाम्रो करोडौँ रुपियाँ चाहिँ सङ्कलन हुन्छ र त्यसले चाहिँ हाम्रो उद्देश्यलाई पुरा हुनसक्छ। दोलखाको विद्यालय होस् अथवा अरू विभिन्न ठाउँको विभिन्न कार्यक्रममा चाहिँ सपोर्ट हुन सकोस् भन्ने त्यो उद्देश्यको साथ चाहिँ यो कार्यक्रम सुरु गरियो। र चैत मात्रै भन्न आइरहेको छ, फागुन 28 गते यो शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको आशीर्वाद लिएर यात्राको प्रारम्भ भयो र हामीले दोलखाबाट साइकलको यात्राको सुरुवात भयो। त्यो क्रममा चाहिँ अब काठमाडौँसम्म आइपुग्दाखेरि मैले चाहिँ यो
ए प्रमोद आउन, कपिल आउन, आऊ दाजु सबैजना आउँछ।
बस्नु भएदेखि त हुन्छ त, उभिरहनु भयो अनि कहाँ हुन्छ त?
ओ सर।
तपाईँले
साहसिक यात्राको शुभारम्भ हुँदैछ तेस्रो दिनको। उहाँलाई सुरक्षित र सफल यात्राको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।